हेलो हाई सेवा सेमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ है। आज चाहिँ म तपाईँलाई यो हराभरा जङ्गलको बिचबाट एक्लै जाँदैछु, किनकि तपाईँहरूले मेरो यो टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। के गर्ने, अब आइपर्छ है, आइपरेपछि टार्नै पर्यो। त्यही भएर म अचानक मिसेसलाई चाहिँ तपाईँको हल्का एलर्जी जस्तो भएको थियो, एकदमै चिलाउने कनाको कनाकै चोटै पारिसकेको थियो बिचराले। 3 रात भएको थियो नसुतेको। अनि फलोअपको लागि इमर्जेन्सीमा जाउँ बिहानै भनेर हामी बिहानको 7 बजी उठेर उबर चढेर गइयो। त्यहाँ इमर्जेन्सीमा गइयो। अनि इमर्जेन्सीमा ब्लड चेक, युरिन चेक गर्दाखेरि चाहिँ अलिकति लिभरमा प्रब्लम देखियो। अनि त्यसपछि तुरुन्तै तिमीहरूको फ्यामिली डक्टरकोमा फलोअपमा जा भनेर त्यहाँ हामीलाई त्यहाँ ट्रान्सफर गरियो। त्यहाँ जाँदाखेरि फेरि तुरुन्तै चेकअप गर्दाखेरि यताउता गर्दाखेरि बच्चाको हार्टबिटहरू, बच्चाको कन्डिसन एकदम ठिक छ, आमाको पनि कन्डिसन एकदमै ठिक छ। तर के भयो भन्दाखेरि मलाई बाहिर बस्नु लाग्यो, बुढीलाई मात्रै भित्र चेकअप लगिसकेपछि डक्टरले बाहिर बसिदिएको, मैले तल खबर गर्छु भन्यो। अनि त्यसपछि ल तेरो बच्चालाई तुरुन्तै डेलिभर गराउनु पऱ्यो म इमर्जेन्सी भनेर त भन्छ। अब तयारी केही पनि छैन, म ब्लाइन्ड भएँ है, एकछिन हेरेको हेरेको भएँ, ओके भने अब के गर्ने, हामीले गर्ने होइन उनीहरूले हो। अनि बच्चाको जन्मिने डेट पुगेको छैन, 1 महिना बाँकी नै छ हेर्नु है। अब टोटल डेभलप भएको हुँदैन बच्चाको, लङ्सहरूदेखि लिएर अरू त डेभलप भइसकेको हुन्छ, बच्चाको लङ्स डेभलप भएको छैन। अनि त्यसपछि हामीलाई तुरुन्तै अर्को हस्पिटलमा ट्रान्सफर गरिदियो। मैले एम्बुलेन्समा कुरा गरिसकेको छु, हस्पिटलमा कुरा गरिसकेको छु, यो हस्पिटल लानुपर्छ भनेर उसले भन्यो। त्यसपछि ओके भनेर एम्बुलेन्स आयो, एम्बुलेन्सको मान्छे आएर चढाएर हामीलाई लग्यो। हस्पिटल चाहिँ कहाँ हो भन्दाखेरि एल्जसको है, एल्जसको हस्पिटल। त्यहाँ चाहिँ हाम्रो एम्बुलेन्समा पुऱ्याइसकेपछि हामीलाई त्यहाँ सबै फेरि यताउता हेर्ने, सिटी स्क्यान गर्ने, बच्चाको कन्डिसन हेऱ्यो, आमाको कन्डिसन हेऱ्यो, अनि प्रब्लम के हो उतैबाट हस्पिटलबाट सबै लेखेर आएको थियो। अनि सरर गरेपछि मलाई बाहिर बस्नु लाग्यो। अनि भित्र टोटल्ली चेक गरिसक्यो। अनि फेरि मलाई बोलायो, अब आमाको कन्डिसन ठिक छ, बच्चाको कन्डिसन ठिक छ, तिमीहरू कुन देशको हो भनेपछि नेपालको भनेपछि I love Nepali people भन्यो। डक्टरले पनि राम्रो बिहेभ गर्यो। त्यसपछि अब आमाको लागि र बच्चाको लागि, आमाको लागि भन्दा बच्चाको लागि लङ्स टोटली डेभलप भएको हुँदैन। लङ्स डेभलप नभएपछि योलाई चाहिँ छिटो ग्रोथ गर्नुको लागि चाहिँ यो 4 पटकको डोज हुन्छ। यो 4 पटकको डोज चाहिँ हाल्नुपर्छ, 24-48 घन्टा लाग्छ। त्यो हालिसकेपछि बच्चाको लङ्स पनि चाँडो डेभलप हुन्छ। अनि आमाको लागि लिभरको लागि एउटा सानो एउटा के रोग भन्दो रहेछ, त्यसले चाहिँ आक्रमण गरेर चाहिँ लिभरमा प्रब्लम आएको, त्यसपछि स्किन चिलाएको। अनि अब फेरि अहिले आमाको लागि पनि दबाई दिँदैछ, तर त्यो चिलाउनेको लागि पनि मलमहरू दिएर उनीहरूले शान्त पारेको छ। र अनि हस्पिटलमा एकदमै राम्रो फेसिलिटी, खानाहरू एभ्रिथिङ चिजहरू चाहिँ डाइटहरू प्लानदेखि लिएर सबैहरू हस्पिटलले बेहोर्दो रहेछ है। अब परिसकेपछि मात्रै थाहा हुन्छ। त्यसपछि अहिले अब इमर्जेन्सीमा त चेकअपमा गएको मान्छे केही पनि तयारी थिएन, बुढीको लागि चाहिने चिजहरू केही पनि थिएन, अनि बच्चाको लागि जति पनि आवश्यक सामानहरू हुन्छ त्यो केही पनि तयार गरेको थिएन भन्दा पनि 50% चाहिँ मैले तयार पारिसकेको थिएँ। विशेष अब बच्चालाई डेलिभर गराइहाल्यो भने त हामीलाई चाहिने बेबी क्यारी, त्यो बिना हामीलाई डिस्चार्ज हुनु दिँदैन है। अनि त्यो पनि फेरि साथीलाई कुरा गरेर साथी मार्फत मैले तयार पारिसकेको थिएँ। तर हिजो कारणवश चट्ट यहाँबाट चाहिँ अब त्यसो भइसकेपछि सबै हस्पिटलमा एभ्रिथिङ चिज चाहिँ सबै हेर्ने भइसकेपछि खानाहरूदेखि लिएर एभ्रिथिङ चाहिँ सबै हस्पिटलले बेहोर्ने भइसकेपछि म चाहिँ घर गएँ राति 8 बजीतिर। अनि घर गएर जति पनि बुढीलाई चाहिने आवश्यक चिजहरू थियो, अब मोबाइल चार्जर भयो, तपाईँको डाइटहरू, एक्स्ट्रा डाइटहरू अब युज गरिरहेको थिएँ त्यो डाइटहरू, अनि उसको अब नुहाउने स्याम्पूहरू, ब्रसहरू केही पनि थिएन। त्यो बोकेर चाहिँ अहिले म झोलामा बोकेर जाँदैछु। म यहाँबाट फेरि काममा जानुपर्ने हुन्छ। अब सोमबार ब्लड टेस्ट गर्छ, अनि सोमबार फाइनल हुन्छ। तपाईँको यो ब्लड टेस्ट गरिसकेपछि बच्चालाई चाहिँ 9 महिना पुगेपछि बर्थ गराउने कि तत्काल गराउनुपर्छ भन्ने अब रिकभरले भर पर्छ। तपाईँहरूले गेट वेल सुन भनिदिनु होला। यति भनिदिनु भयो भने पनि म र मेरो श्रीमती र मेरो बच्चाको लागि चाहिँ धेरै पावर मिल्नेछ, शक्ति मिल्नेछ। हुन त अब यस्तो अवस्थामा शत्रुलाई पनि नपरोस्, शत्रुले पनि यस्तो अवस्थामा सहयोग गर्नुपर्छ। म चाहिँ त्यस्तो खालको मान्छे। आजसम्म मैले पोर्चुगलमा आएर कसैको एक रुपियाँ पैसा नखाएको मान्छे, फेरि अब मै सबैको लागि चाहिँ सहयोग गर्दै हिँड्ने मान्छे, भेटेको बेला चियापान गराउँदै हिँड्ने मान्छे, कामहरू खोजिदिने मान्छे, कोठाहरू खोजिदिने मान्छे म। तर अब दुखीलाई नै आइपर्दो रहेछ हरेक चिजहरू। तर जे परे पनि स्ट्रगल हो, लाइफ is struggle भन्छ, स्ट्रगल चाहिँ यो हो है। अब एक्लै छ, कसैले सहयोग गर्दैन, काम पनि माम पनि खानु पऱ्यो, काम पनि जानै पऱ्यो है। हिजो पनि काममा जानुपर्ने थियो, म्यानेजरलाई करकरलाई यस्तो मेरो प्रब्लम भयो भनेपछि it's okay, राम्रोसँग केयर गर्नु भनेर म्यानेजरले पनि भने र साथीभाइलाई पनि मैले इन्फर्म गरेँ। तर आज चाहिँ म यो पुऱ्याएँ, सामान पुऱ्याएर म काममा फिर्छु। एस्तै छ माहौलहरू, कन्डिसनहरू, सङ्घर्ष गर्नुपर्छ। लाइफ is struggle है। जे आए पनि डराउनु हुँदैन, हिम्मत हार्नु हुन्न, आफूले सकेसम्म गर्ने, बाँकी भगवान् भरोसा भन्छ। त्यस्तो आमा र बच्चाको लागि त रिस्क त छैन, तर आमालाई चाहिँ प्रब्लम छैन। त्यो लिभरको कारणले गर्दाखेरि दबाई खानु ठिक हुन्छ, तर बच्चालाई चाहिँ अहिले त प्रब्लम हुन्छ कि भनेर हामीले कि डेलिभरी नै गराउनुपर्छ भनेर डक्टरले जे भन्छ अब त्यही सल्लाह मान्नुपर्छ हामीले त है। सबै खर्चहरू चाहिँ हस्पिटलले बिहोर्छ, यहाँको सरकारले बिहोर्छ, किनकि हामीले अब यहाँ बसेर 8-9 वर्ष ट्याक्स हालेको छ है, कति हजार ट्याक्स तिरिसक्यो। त्यो ट्याक्स बापत चाहिँ हामीले फ्री फेसिलिटी चाहिँ पाइन्छ, नत्र यति बेलासम्म मेरो 3 लाख चाहिँ खर्च भइसक्थ्यो, नेपालको हिसाब गर्ने भने 3.5 लाख चाहिँ खर्च भइसक्थ्यो है। त्यो कन्डिसन छ। अब म जान्छु, अलिकति म हिजोको जुन हस्पिटलमा जे जे फेसिलिटी दिएको छ त्यो चिजहरू म तपाईँलाई देखाउँछु र एम्बुलेन्समा लगेको चिज यताउता। एम्बुलेन्समा चढ्दाखेरि त माइन्डै ब्लाइन्ड हुँदो रहेछ, राम्रै मान्छेको जति हिम्मतिलोको पनि हेड केमा चढ्यो भन्ने हुँदो रहेछ, अचानक चढ्दाखेरि त्यस्तो हुँदो रहेछ है। त्यही भएर हिम्मत नहार्नु, के पर्छ कसो पर्छ, यो भनेको एउटा एजुकेसन पनि हो। हामी पोर्चुगलवासीलाई, जो जो पोर्चुगलमा छ, जो जो बच्चा जन्माउँदै हुनुहुन्छ, के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, यस्तो केस नपर्ला भन्न सकिन्न, सबैलाई पर्छ। त्यही भएर तपाईँहरूलाई मैले भिडियोमा ल्याउनुको कारण चाहिँ यो हो। यस्तो कुरा त भिडियोमा नल्याउनु पर्ने कतिले त भन्नुहुन्छ होला, तर म चाहिँ जे छ सबै कुरा बताइदिन्छु है। तपाईँहरूलाई पनि सजिलो होस् फ्युचरमा, यस्तो पर्दाखेरि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर तपाईँलाई पनि एउटा नलेज है। जो कोहीलाई पर्न सक्छ यस्तो, म स्ट्रङ छु, म बलियो छु, मलाई केही पनि गाह्रो हुँदैन भन्नुहुन्छ भने चाहिँ त्यो कदापि गलत हो। अब म भित्र छिरेँ है, गेट वेल सुन भनिदिनु होला। Be strong, rise always strong, boom है। Thank you so much. अब हस्पिटलमा जान्छु है त।
रातिको 11 बजे हस्पिटलमा एक्लै छु। स्ट्यान्डर्ड रुममा दुईवटा बेड छ, एउटा बेडमा चाहिँ म छु। अनि त्यसपछि मेरो बेलुकाको लन्च चाहिँ भइसक्यो। अनि मिड नाइटमा चाहिँ फेरि कुकिज र मिल्क ल्याइदिएको छ मलाई। अनि यो खाएर म सुत्छु। रातिको 12 बजी हस्पिटलमा एक्लै छु, निन्द्रै लागेन सुत्न खोजेको। आज फर्स्ट नाइट भएर पनि अनि बुढासँग छुटेको पनि फर्स्ट नाइट, हस्पिटलको बसाइ पनि फर्स्ट नाइट भएर कस्तो निन्द्रै लागेन। यस्तो यहाँबाट चाहिँ बाहिरको भ्यूहरू, नाइट भ्यूहरू खिच्नु पर्यो भनेर यस्तो झ्याल खोलेको, कस्तो दर्के पानी परिरहेको रहेछ। पारीतिर चाहिँ यस्तो देखिन्छ। यो पारी देखेको मधुरो चाहिँ सबै समुद्र हो।
ल हाम्रो चाहिँ विविध कारणले यहाँ हस्पिटल जोइन हुनु पऱ्यो। अलिकति यो एलर्जी भयो कि, एलर्जी भएको हाम्रो चाहिँ लिभरमा अलिकति प्रब्लम देखेर हामी एल्जसमा सान्तामारीदेखि यहाँ ट्रान्सफर गरेर चाहिँ यहाँ चाहिँ 24 घन्टा बस्नुपर्ने अरे। 24 घन्टापछि बच्चाको लङ्सहरू डेभलप भयो भने फेरि डेलिभरी गर्ने भनेको छ। अब डेलिभरी गर्ने नगर्ने थाहा छैन। अब मैले श्रीमतीलाई भेट्ने टाइम चाहिँ यो हो, अरूको लागि यो हो। अब म चाहिँ घर जाँदैछु। आज काम थियो, फ्राइडे काम गर्नु पाएन, भोलि चाहिँ काममै जान्छु म। ऊ नर्मल चाहिँ खानेकुरा सबै यहाँ हस्पिटल दिँदो रहेछ। यहाँबाट यता चाहिँ एल्जस देखिन्छ, यता पारी यस्तो देखिन्छ है। दामी ठाउँ छ हस्पिटल पनि, शान्तमय ठाउँमा रहेछ। ल के भन्छौ त, म जान्छु घरतिर।
ल ल जानु राम्रोसँग।
त्यति नै।
ल खानाहरू सबै एभ्रिथिङ यहाँ दिँदो रहेछ, मैले के ल्याउनु पर्दैन। अब नेटमा बोलेर लिन्छ है, पेट ठुलो छ, जस टेन्सन नगर्ने, strong be strong, one man army, म त्यतिकै भन्छु वान म्यान आर्मी। ल लाग्यो, गुड लक बुढी। लन्च चाहिँ के को लागि डेभलप गर्नुपर्ने बच्चाको त्यो अब?
अब के अरे भोलि ब्लड टेस्ट गराउँछ, अनि त्यसपछि बच्चा डेलिभर गर्नु पऱ्यो भने अनि अब अहिले त प्रिम्याच्योर बेबी छ नि त, महिना पुगेको छैन नि त, त्यही भएर डेलिभर यदि गराउनु पऱ्यो भने भनेर त्यो लङ्स चाहिँ डेभलप गराइराख्ने क्या उनीहरूले, यदि गर्नु पऱ्यो भने भनेलाई है। अनि अब भोलि फाइनल गर्छ होला ब्लड टेस्ट गरेर।
ए भोलि ब्लड टेस्ट गर्छ है। ल ल हाम्रो चाहिँ यो बच्चाको हार्टबिट चेक गरिसक्यो। यतापट्टि चाहिँ अब के राखेको छ यहाँ, केही छिनको लागि राखेको छ।
ल
सिज एडमिट सम डेज।
जिन्दगीको गोरेटोमा अब डङरङ्ग पोर्चुगलको हस्पिटलमा एडमिट भइएको छ। अलिअलि चिन्ता पनि छ मनमा के हुने हो भनेर। अनएक्सपेक्टेड हुँदो रहेछ यो डेलिभरी पिरियड, प्रेग्नेन्सी पिरियड भनेको चाहिँ कति बेला के हुन्छ मान्छेलाई थाहै नहुँदो रहेछ।
अनि अस्ति नै भन्थ्यो नि त डक्टरले, अब 8 महिना पुगेपछि चाहिँ तयारी गर्नु भन्थ्यो नि त सबै कुराहरू। अब यस्तो हुँदो रहेछ, त्यही भएर पूर्व तयारी गर्नु पर्दो रहेछ कि, हो कि होइन?
हो।
त्यो जे पनि हुनसक्छ भन्थ्यो नि डक्टरले अस्ति, भनेको होइन त, किन भनेको नि त अस्ति नै। तर आधा उति किनिसक्यो, आधी बाँकी छ, नकिने पनि साथीभाइको चलाउने भनेर मैले फोन छाँटिसकेको छु, समस्या छैन, बच्चा जन्मिहाल्यो भने अरू यही नै हो।
अब के पर्छ, जे पर्छ देखा जाएगा भनेर डङरङ्ग सुत्यो।
हार मान्ने होइन कहिले पनि जिन्दगीमा, जे पर्छ त्यही चल्ने। एम्बुलेन्समा सान्ता मारिया हस्पिटलबाट एम्बुलेन्समा हामीलाई एल्जसको हस्पिटलमा लिएको छ, एकदमै राम्रो छ, शान्तमय ठाउँमा, दामी ठाउँ छ, तलतिर ट्रेन कुदिरहेको छ, सिन देखिसक्यो होइन, सिन देख्न सक्नुहुन्छ तपाईँहरूले है। उतापट्टि समुद्र भयो, यो जङ्गल एल्जसको तपाईँको, यो तलतिरतिर ट्रेन कुद्छ, यता सुविधा छ टिभी हेर्नलाई, यस्तै छ। अब म चाहिँ यहाँ 8 बजीसम्म बस्नु पाउने भएको छ, 8 बज्नु आँट्दाखेरि जान्छु। अब एक्लै हुन्छ बिचरा, अब खानासाना सबै उसलाई यहाँ उपलब्ध भएको छ, पकाएर खाने त म फेरि घरमा गएर। ल ल बुढीको लागि चाहिँ नाइटको लागि खाना आइसक्यो है। फ्रुट भयो, ब्रेड, यता दाल, यता माछा मासुहरू सबै के के खान्छस् भनेर सोध्दै थियो, सबै खान्छु भनेको, सबै रोक्दैन, हाँसिरहेको छ। त्यहाँ चेकअप गरिरहेको छ, चेकअपहरू चाहिँ खान्छ। म चाहिँ
गाई गोरु सोधिरहेको थियो। गाई गोरु कुकुर बिरालो के के खान्छस् भनेर सोधिरहेको थियो। सब खान्छु भनेको, खुसी हुँदै थियो। ल ठिक छ भन्दै थियो। अनि सबै ल्याइदिएछ अहिले मिसाएर, गाईको मासु गोरुको मासु सब एभ्रिथिङ खान्छु भनेको सबै ल्याइदिएछ परिकार, त्यहाँ देखाउनु न।
ल सिप चाहिँ यो रोसियोबाट, पोर्चुगलको रोसियोबाट चाहिँ छुटेर चाहिँ कहाँ जाँदैछ, ठुलो सिप है। यो आइफोन 15 को कमल सिसाबाट तानेको मैले है, यो PNO cruise अरे, सर जाँदैछ, कहाँ हिँडेको थाहा भएन है, कुन देशतिर हिँड्दैछ यो, युरोप कुर्छ, स्पेनतिर, पोर्चुगलमा छ अहिले, कुन देश जाँदैछ।
साउसँग कुरा गर्दै थिएँ।
के भन्ने
छ्या कस्तो छ अनुहार।
अनुहार के छ, गोप्रोले खतरा देखाइरहेको छ। के के गर्यो बिहान आज भन्दै त सरसर्ती छिटो।
त्यही फर्स्टमा ब्रेकफास्ट ल्यायो 9 बजेतिर। ए फर्स्टमा थाइरोइडको औषध दिन आयो, अनि त्यसपछि ब्रेकफास्ट ल्यायो 9 बजेतिर, अनि ब्रेकफास्ट खाएँ। अनि त्यसपछि अनि के गर्यो, ए अनि भाइटलहरू लिन आयो, अनि बेबी हार्टबिटहरू हेऱ्यो।
सबै ठिक छ अरे?
अँ सबै ठिक छ।
ब्लड टेस्टको लागि लगेको यो
अनि ब्लड टेस्टको लागि यहाँ भेन ओपन गरेर हुरुक्कै पारेर 3 सिसी ब्लड निकालेर लग्यो, भेन ओपन पनि गरिदियो।
पानी लिँदैछु यहाँ, पानी खानुपर्छ धेरै।
अनि त्यही हो, म त बेलुका 1-2 बजेसम्म निन्द्रै नलागेर
ए भनेपछि ब्याट्री चाहिँ फाँक, ए विशेष गरेर ब्याट्री पनि ल्याइदिएको, उसको आइफोनको ब्याट्री चार्ज सिद्धिएछ। अनि कन्ट्याक्ट लेस भयो, त्यही भएर अब फेरि काममा जानु।
अनि
अब म यहाँ सबै बुझाएर काममा जानुपर्छ। एकदम राम्रो छ फेसिलिटीहरू सबै, एभ्रिथिङ छ कि यहाँ दिने बेडहरू, यो फोल्डिङ तपाईँको रिमोटबाट सिटहरू तलमाथि गर्न सकिन्छ हामीले। एभ्रिथिङ चाहेको खण्डमा सबै चिज चाहिँ खानाको लागि अब यहाँ खाने, यहाँ खाने, हिटर त्यहाँ छ, टिभी त्यहाँ छ, त्यहाँदेखि उता सबै उ देख्छ तपाईँको यो यसलाई चाहिँ एल जसो सबै बिचहरू देखिरहेको छु परबाट है, अलिक देखाइन्छ यता सबै दामी हरियाली जङ्गलको ठ्याक्कै छ। म चाहिँ यो जङ्गलबाट अलिकति हिँडेर आउनुपर्छ 10 मिनट जस्तो, गाडीबाट उत्रेर चाहिँ हिँड्दा पनि हेल्दी। यता लिस्बन भयो, ऊ पारि आलमादा देखिरहेको छु। यो चाहिँ तलतिरको चाहिँ बेलेम जस्तो देखिरहेको छ है मेरो विचारमा, दामी। ल अब आइपुग्यो। ल उसको अलमोस आइसक्यो है। अलमोस भने चाहिँ तपाईँको बिहानको खाना है, यी चिकन डल्लै पुरै ल्याइदिएछ, भात यति थोरै, यिनीहरूको खाना यस्तै हो, थोरै खान्छ। अनि भेजिटेबलहरू सबै, फ्रुटहरू यहाँ सबै काटेर मिसाएर ल्याइदिएको हुन्छ। अनि एउटा ब्रेड, यहाँ दाल भयो है। यो चाहिँ मेरो केरा चाहिँ मैले लिएर आएको, यो चाहिँ मेरो भयो। यसो सामानहरू सबैले पानीहरू किनेर ल्याइदिएँ कि पानी अलिअलि पानी त दिन्छ, त्यही पनि पानीहरू चाहिँ आफूले किनेर अब अलिक धेरै खानुपर्छ नि त, अलिक ज्यादा पिउनुपर्छ। खाना ठिक छ नि होइन, हेल्दी,
अँ ठिक छ।
घरको भन्दा हेल्दी है, यस्तै खानुपर्छ। खाँदाखेरि हामी बडी बिल्डिङले खाने खालको खानाहरू दिन्छ कि यहाँ चाहिँ टक्कै हेल्दी है, ओइल फ्री। खोर्सानी खानेलाई एकदम ठिक गरिदिएको छ। खोर्सानी मर्ने गरी खान्छ, नखाऊ है भन्दाखेरि नमान्ने, तर खतरा छ, स्ट्रङ छ। बुढा स्ट्रङ, बुढी पनि स्ट्रङ हुनु पऱ्यो। स्ट्रङ स्ट्रङ भएरै बिहा गरेको, तर फेरि स्ट्रङलाई यहाँ अलिकति दबाब आउँछ, अझै स्ट्रङ हुनुपर्छ भनेर दिएको मात्रै हो यो हामीलाई। हल्का पेन नुनहरू यसो नुन यहाँ छ है,
नुन त केही हालेको हुँदैन।
अँ सादा हो कि यिनीहरूको, अब इच्छा लाग्दो कति खाने। भिनेगर अमिलो हाल्नेमा यहाँ चाहिँ दिन्छ, ओलिभ ओइल पनि दिन्छ यो अलिकता टक्क मिलाएर, चम्चा काँटा भयो, दामी। ए बिरामीलाई भिटामिन चाहिँ खतरै हुँदो रहेछ है। तपाईँको प्रोटिनको मात्रा पनि भयो, कार्ब्सहरू त तल मिनरल्स भिटामिन खाइसक्यो, प्रोटिन यहाँ छ। यहाँ तपाईँको दालमा प्रोटिन पाउँछ, एकदम हेल्दी डाइट दिँदो रहेछ। तिमी त यहाँ काम नगरी बस्दा मोटाउला जस्तो भयो त।
त्यही त।
सोमबारसम्म हो है। ल आजको हाम्रो अलमोसम्मको भिडियो चाहिँ आयो है। अब यति भन्दै म अब काममा जान्छु, ऊ अब यहाँ बस्छ, फेरि भोलि आउँछु म, यसो टाइम मिलाएर आउन मिल्छ म बगेर। ल के भन्छौ त हाम्रो युट्युब, हाम्रो अरू फ्यामिली त घरको त छँदैछ, हाम्रो युट्युब फ्यामिली हो, हामीलाई माया सपोर्ट गर्नेलाई केही भन्दै त ल, छोटो मिठो
के भन्नु,
भन न, अब के भन्नु मन छ अब यसो सो अब
पहिले त क्यामेरा अफ गर्नु न,
के अफ गर्नु,
अनि त्यसपछि सिकाउनु।
बिमारी बोल्नु जानेन है, बिमारी बोल्नु जानेन, गाह्रो छ।
होइन,
अब हामीलाई माया गरिदिनु, चाँडै गेट वेल सुन भनिदिनु, इमर्जेन्सी बिमारी हुनु पऱ्यो, इमर्जेन्सी कक्षामा छौँ भनेर भन न त ल, भनिदेऊ ल थोरै।
त्यो सिकाएको त नहाल्नु है।